यति बेला विद्यालयको यो नदीतर्फको भागको सुरक्षा गर्ने काम करिब करिब अहिलेलाई सकिन लागेको छ र यो ग्याबिनलाई भरेर अब यहाँ माथि बार्ने काम अनि विद्यार्थीहरू लड्न सक्छन्, त्यसले गर्दाखेरि बार्ने काम हुँदैछ। अनि त्यसपछि यसमा अहिले चाहिँ केही बिरुवाहरू रोप्दै अनि यो माटो संरक्षण गर्ने कामहरू भइरहेको छ। अनि कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
अनि खासमा के के गरिँदैछ अहिले?
अहिले बालुवा बोकिरहेको।
यो किन?
यहाँ राम्रो बनाउनको लागि।
अब फुल रोप्ने अनि हरियाली बनाउने अनि यो माटो चाहिँ सुरक्षित गर्ने। What do you feel now?
I feel sad because of the flood, like our school was destroyed. So today we are here for working. We are doing gardening here and we are digging and making ground to work.
यति बेला चाहिँ हामी यो माटोको संरक्षण गर्ने कामलाई मुख्य प्राथमिकता दिइरहेका छौँ, किनभने यो नदीतर्फ जुन ग्याबिन लगाइसकेको छ, ग्याबिनपछि अब यहाँ माटोलाई सुरक्षित गर्न सकियो भने मात्रै यो विद्यालयको ग्राउन्ड चाहिँ विद्यार्थीको निम्ति खेल्नका लागि सहज हुन्छ। हामीसँग यति बेला व्यवस्थापन समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ। आजको दिनको बारेमा थोरै कुरा गरिदिनु न।
हाम्रो ग्याबिन लाएर लगभग हिजो सिद्धियो। आज विद्यार्थी भाइ बहिनीहरू समाउने काम भएको छ र फुल सार्ने कामहरू भएको छ। लाग्छ हामी भोलि यो सबै सम्हारेर सिद्ध्याउँछौँ।
जे होस्, हाम्रो विद्यालय सुरक्षित हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। जे होस्, धेरै हामीले सोचे भन्दा पनि निकै राम्रो बन्दै गएको छ, किनभने यहाँ चाहिँ ग्याबिनले खोलाबाट सुरक्षित गर्नुको साथसाथै ग्राउन्डलाई पनि यति बेला चाहिँ हामी व्यवस्थित बनाउँदैछौँ। यहाँबाट विद्यार्थीहरू खोलातर्फ लड्न सक्ने, जान सक्ने सम्भावनालाई हेरेर हामी अब यहाँ चाहिँ बार लगाउनेछौँ र सँगसँगै यता प्रहरी चौकीको छेउपट्टि पनि खोलातर्फ जान सक्ने खतरा हुन्छ। त्यसले गर्दा यहाँ चाहिँ आज भोलि एक दुई दिनभित्रैमा हामी चाहिँ बार लगाउनेछौँ। त्यो सरोजलाई के लागिरहेछ? रमाइलो मात्रै? अनि सरिता, प्रवीणा? हो, सन्ची के छ अनि? यो के माटो? ए ल, फुल रोप्ने अब।
नमस्ते, मेरो नाम चाहिँ विवेक यादव। म चाहिँ अहिले कक्षा 10मा पढ्छु। हाम्रो स्कुल अब खोलाले यस्तो भयो होइन, दुःख पनि लागेको छ। र जे होस्, अहिले हामी राम्रो गर्दैछौँ, धेरै खुसी लागिरहेछ।
र जुन साथी विदेशमा बस्ने, स्वदेशमा बस्ने जुन सहयोग गर्नुभयो, तपाईँको सहयोग हामीले राम्रो ढङ्गले सदुपयोग गरेका छौँ र अब पनि हामी सहयोगको आशा गर्छौँ, किनभने हाम्रो 6वटा क्लासरुम बनाउनु पर्ने छ र बर्खामा स्पिसकी हिउँदमा हाम्रो आरसिसी ढलान गर्नुपर्ने छ। त्यसबाट हाम्रो विद्यालय जोगिन्छ भन्ने लाग्छ।